हेलो, हजुरहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ। योभन्दा अघिल्लो भिडियो मैले फुलको दर्शनमा आधारित भएर बनाएको थिएँ। हजुरहरूले हेर्न भ्याउनु भयो कि भ्याउनु भएन, भ्याउनु भएको छैन भने पनि एकपटक हेर्नुहोला। फुलबाट हामीले केही कुरा सिक्न सक्छौँ भन्ने सन्दर्भमा त्यो भिडियो बनाइएको छ। आज पनि त्यस्तै गरी मैले आज चाहिँ भावचित्र बनाएको छु। एउटा A4 साइजमा भावचित्र बनाएको छु। मनमा भएका भावनाहरूलाई व्यक्त गर्नको लागि यो आर्ट बनाएको हो। हजुरहरूलाई मैले पटक पटक भन्ने गरेको छु कि कलाकारले अथवा आर्टिस्टले चाहिँ आफ्नो मनमा के के लागेको छ, के के उब्जिएका छन्, अन्तर्मनमा अन्तस्करणमा के कुराले छाप छोडेको छ, तिनै कुराहरूलाई व्यक्त गर्नु नै आर्ट हो भनेर भनेको थिएँ। अब मैले त्यो आर्टिफिसियल आर्टभन्दा पनि रियल आफ्नो जीवनका भोगाइहरूलाई चाहिँ आर्टमा ल्याउन चाहन्छु। मलाई त्यो गर्दाखेरि चाहिँ एकदम भित्र मन खुसी हुन्छ, आनन्द हुन्छ। आर्टिफिसियल भन्ने कुरा त त्यो झलक्क देखिने कुरा हो, तर त्यसले केही नै व्यक्त गरेन भनेदेखि त्यसको खासै अर्थ कम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म हाइपर रियलिस्टिक कुराहरूलाई नै आर्टमा ल्याउन कोसिस गरिराखेको हुन्छु भन्दै, र आज चाहिँ मैले एउटा यस्तो खालको आर्ट बनाएको छु, त्यसलाई चाहिँ नेगेटिभ पोजिटिभ दुवै तरिकाबाट पनि हेर्न सकिन्छ। हामी चाहिँ यसलाई पोजिटिभै तरिकाबाट नै हेरौँ र म त्यो हजुरहरूलाई चाहिँ त्यो आर्ट देखाउन गइरहेको छु। मलाई चाहिँ खासै धेरै आर्ट गर्ने समय नहुने, कार्यालयबाट आइसकेपछि हतार हतार कपडा नै नफेरिकन म आर्ट बनाउन बसेँ। यसरी मैले हजुरहरूलाई एउटा आर्ट बनाएँ। यो करिब कम्प्लिट भइसक्यो। कम्प्लिट भइसकेको अवस्था मैले यहाँ नाम पनि लेखिसकेँ। कम्प्लिट भइसकेपछि अब हजुरहरूलाई पनि यो आर्ट देखाउँछु र यसको मिनिङ के हो भन्ने कुरा, मेरो मनमा के लागेर चाहिँ यो मैले यस्तो आर्ट बनाएँ होला त भन्ने हजुरहरूको जिज्ञासालाई म मेटाउन गइरहेको छु। यसमा यो पेन्टिङमा हेर्नुहोस् त, यहाँ ईरेजर अनि पेन्सिल देखाइएको छ। इरेजरहरूको भिडमा एउटा पेन्सिल देखाउन खोजिएको छ। इरेजरको विशेषता भनेको मेट्नु हो भने पेन्सिलको विशेषता भनेको लेख्नु हो। एउटा ईरेजर र एउटा पेन्सिल भएको भएदेखि त्यस्तो समस्या हुन्थेन, अथवा इरेजरको सङ्ख्या जति छ पेन्सिलको सङ्ख्या नै त्यति हुन्थ्यो भने पनि त्यो अवस्थामा हामीले त्यसलाई नर्मल नै मान्न सक्थ्यौँ भने यहाँनिर चाहिँ थोरै थोरै एउटा के देखाइएको छ त भन्दाखेरि पेन्सिल चाहिँ एउटा छ, इरेजरहरूको सङ्ख्या चाहिँ धेरै छ। त्यसैले यसलाई के सन्दर्भमा जोड्न खोजिएको हो भनेदेखि जस्तो लेख्ने चाहिँ एउटा, मेटाउनेहरू चाहिँ धेरै। इरेजरको विशेषता भनेको मेटाउनु हो। लेखेका गलत कुराहरू छन्, त्यसमा केही सुधार गर्नुपर्छ भनेदेखि इरेजरले मेट्न मिल्छ। तर पेन्सिलले आफ्नो सङ्घर्ष गरिरहेको छ, उसलाई केही लेख्न मन छ, सिर्जना मार्फत उसले आफ्ना मनोभावहरू बाहिर लिएर आउन चाहन्छ भने पेन्सिलको त्यो भावलाई नबुझेर अथवा बेवास्ता गरेर निरन्तर रूपमा उसलाई मेटाउनको लागि अनेक किसिमका घटना तथा परिघटनाहरू निर्माण गरेर मात्रै मेटाउने लक्ष्य राखिन्छ, उद्देश्य राखिन्छ भने त्यो सेन्स चाहिँ फेरि नेगेटिभतर्फ गयो। हरेक मानिसको जन्मजात गुण हुन्छ, क्षमता हुन्छ, विशेषता हुन्छ। त्यस्तै गरी पेन्सिल र इरेजरको पनि छ। पेन्सिल र इरेजरले आफआफ्नो अस्तित्वलाई स्वीकार गरेर आफआफ्नो क्षमता अनुरूपका कार्यहरू गर्दै जाने हो भने कुनै पनि किसिमका समस्याहरू आउँदैनन्। तर यहाँ के देखियो त, यो चित्रले चाहिँ खासमा के देखाउन खोजिएको हो भन्दाखेरि यो मनको भाव देखाएको हो। यो भावमा चाहिँ एउटा पेन्सिल अनि त्यसपछि बाँकी सबै इरेजरहरू त्यो पेन्सिलले लेखिएका कुराहरू मेट्नका लागि तत्पर छन्। देशमा बस्न नै नसक्ने अवस्था बनाइएको रहेछ। किनभनेदेखि यो पेन्सिलले के लेखिदिन्छ त्यस्तो कुराहरू जुन कुरादेखि सबैलाई चाहिँ भयभीत बनाउने। यदि असल कर्म गर्ने हो, सत्कर्म गर्ने हो भने त आफ्नो कर्मबाट नडराउने हो भने त के को डर भएर होइन? निर्धक्क आफ्नो कर्महरूलाई चाहिँ गौरव गर्न लायकका कर्महरू गरौँ, कसैसँग कोही डराउनु पर्दैन। र यदि पेन्सिलले लेख्यो भनेदेखि हामी ईरेजर पछाडि पर्छौँ भने होडबाजीमा नलागिकन पेन्सिलले के के लेख्दो रहेछ हेर्दै जाउँ, यदि सकिन्छ अनुसरण गरौँ, उपयुक्त लागेका कुराहरूलाई सकिँदैन भनेदेखि लेख्न छोडिदिउँ। किनभने पेन्सिलको पनि आफ्नो अस्तित्व छ। पेन्सिलको विशेषता त लेखिनु हो नि। सिर्जना मार्फत आफ्नो सिर्जना मार्फत आफ्ना कलाहरूलाई लेख्न खोज्नु पेन्सिलको कुनै दोष छैन, कुनै गल्ती छैन। तर इरेजरको झुन्ड बनाएर, इरेजरको हुल बनाएर सबैले आफआफ्नो ठाउँबाट चाहिँ मेट्न मात्रै खोजिरहने हो भने त कसैले कसैको अस्तित्वै नस्वीकारेको जस्तो युद्ध गरे भइहाल्यो नि, त्योभन्दा ठुलो कुरा होइन। होइन भनेदेखि लेख्न खोज्नेलाई लेख्न दिउँ। जसले जे जानेको छ, जसको जे विशेषता छ, जसको जे गुण छ त्यसलाई स्वीकारौँ र अघि बढ्न दिउँ। यसमा हामीले चाहिँ लेख्ने र मेट्ने होडबाजीमा नलागौँ।
भन्ने शीर्षक दिएर मैले यो पेन्टिङ बनाएको हो। यो पेन्टिङ बनाउँदाखेरि नै मलाई आफ्नो मनमा भएका केही त्यस्ता पीडाहरू अथवा केही त्यस्ता समस्याहरू थोरै चाहिँ कम भएको महसुस भयो यो पेन्टिङले। यो पेन्टिङ गर्दाखेरि चाहिँ आफ्ना भावनाहरूलाई अभिव्यक्त गर्न पाउँदाखेरि मजा पनि लाग्यो, रमाइलो पनि लाग्यो र थोरै नमजा पनि लागिरह्यो, किनभने हाम्रो लाग्छ। अर्काको अस्तित्व स्वीकारेर तपाईँ पछाडि पर्नु हुँदैन कि तपाईँ त झन् महान बन्नुहुन्छ, झन् ठुलो बन्नुहुन्छ, झन् ज्ञानी बन्नुहुन्छ, असल बन्नुहुन्छ। अर्काको अस्तित्व पनि स्वीकार गर्ने बानी गरौँ र यदि आफूलाई पनि त्यस्ता कुनै पनि आफूभित्र विशेषता छन् भने तिनलाई पनि निखार ल्याउन के फरक पर्छ र, होइन? त्यही सन्देश दिन खोजेको छ यो पेन्सिलले। हजुरहरूलाई यो पेन्सिलको सन्देश कस्तो लाग्यो? यदि हजुरहरूलाई यो पेन्सिलको सन्देश मन पर्यो भनेदेखि कमेन्ट बक्समा गएर मन पर्यो लेखिदिनु होला, मन परेन भनेदेखि मन परेन पनि लेखिदिनु होला। दुवै लेख्न पाइन्छ, दुवै छुट छ, किनभनेदेखि मन पर्नु नपर्नु तिनको पनि आफआफ्नो विशेषता छ, आफआफ्नो अस्तित्व छ, आफआफ्नो महत्त्व छ। त्यसैले हजुरहरूलाई जे लाग्छ त्यही लेखिदिनु होला। आजको भिडियोलाई म यति नै भन्न चाहन्छु र हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट टपिकमा हुनेछ। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।